विवाद नै विवादले घेरिएको नेपाली खेलकुदमा विवादित खेलको सूची थपिएको छ। विवादको सूचीमा थपियो बडी बिल्डिङ अर्थात् शारीरिक सुगठन खेल। सन् 1946देखि क्यानाडाबाट सुरु भएको यो खेल नेपालमा पनि 2 दशकदेखि अस्तित्वमा छ। समयकालमा प्रतियोगिताहरू पनि भइरहेकै छन्। खेलमा आकर्षण पनि राम्रै छ, तर राजनीति र पद लोलुपता यो खेलमा पनि व्याप्त देखिन्छ। त्यसो त अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बडी बिल्डिङको दुई संस्था कार्यरत छ। International Federation of Body Building and Fitness नामक पुरानो संस्था अस्तित्वमा छ। यो संस्थाको प्रधान कार्यालय स्पेनको म्याड्रिडमा छ। त्यस्तै Body Building of Physique Sports Federation पनि अन्तर्राष्ट्रिय रूपमै अस्तित्वमा छ। यो समिति सन् 2009मा मात्र स्थापना गरिएको हो। यी दुवै संस्थाको नेपालमा समानान्तर समिति कार्यरत छन्। सन् 1946मा स्थापना भएको International Federation of Body Building and फिटनेससँग आबद्ध रहेर Himalayan Kingdom Nepalese Federation of Body Building नेपालमा कार्यरत छ भने World Body Building Physique Sports फेडरेसनको शाखाको रूपमा Nepal Body Building and Fitness Association पनि नेपालमा कार्यरत छ। Himalayan Kingdom Nepalese Federation of Body बिल्डिङको नेतृत्व गरिरहेका छन् भने Nepal Body Building and Fitness एसोसिएसनको नेतृत्व राजेश बाबु श्रेष्ठले गरिरहेका छन्।
लोकेन्द्र परियार
यसरी एकै खेलका दुई सङ्घहरू नेपालमा रहँदा खेलाडीहरू दोधारमा पर्ने निश्चित छ। तर दुवै संस्थाहरू आफूहरू खेलाडीको लागि राम्रो भएको दाबी गर्न भने छुटाउँदैनन्। सन् 2011मा धर्मश्री जितेपछि परियारले Himalayan Kingdom Nepalese Federation of Body Building नेपालमा खोले।
लोकेन्द्र
धर्मश्रीको उपाधि जितेपछि अन्तर्राष्ट्रिय क्षेत्रमा मञ्च नपाएपछि अर्को संस्था खोल्न बाध्य भएको उनको भनाइ छ।
2009मा चाहिँ यो अहिले अर्को WBBF भन्ने चाहिँ अब फ्याक्सन भएर चाहिँ IFBBबाट छुटेर भर्खरै फ्याक्सन भएर अर्को भएको हो। IFBB चाहिँ पछि आएको भन्ने कुराहरू धेरै बजारमा हुन्छ। तर IFBB भनेको चाहिँ तपाईँको इन्टरनेसनल फिल्ड तपाईँको 191 कन्ट्रीमा एकदमै हाम्रो नेपालमा अब यस्तो तपाईँको नेपालको देशमा एउटा गरिब देश भनेर अब तपाईँको मान्छे अब यस्तो स्थितिमा चाहिँ तपाईँको आफ्नो नेपालबाट कुनै पनि अब युवालाई चाहिँ अब तपाईँको राम्रो अब अवसर चाहिँ यसबाट छ, IFBBबाट।
Nepal Body Building and Fitness Association आबद्ध रहेको World Body Building Physique Sports फेडरेसनको दायरा साँघुरो रहेको परियार दावी गर्छन्। उनले सन् 2009सम्म Nepal International Federation of Body Building and फिटनेससँग आबद्ध रहेको तर पछि व्यक्तिगत स्वार्थका लागि यो संस्थाबाट अलग्गिएर World Body Building Physique Sports फेडरेसनसँग आबद्ध भएको समेत जिकिर गर्छन्। तर Nepal Body Building and Fitness एसोसिएसनले भने आफूहरूले खेलाडी र खेलको मर्म अनुसार नै यो संस्था स्थापना गरेको दावी गर्छन्। दुवै संस्थाहरू एक भएर अगाडि बढ्ने सम्भावना समेत थोरै देखिन्छ। Himalayan Kingdom Nepalese Federation of Body Building अध्यक्ष परियार आफूहरू खेलाडीलाई बढी एक्सपोजर दिनका लागि खोलिएको भन्दै अर्को टोली यसको लागि तयार हुनुपर्ने बताउँछन्। उनले आफू आबद्ध अन्तर्राष्ट्रिय छाता संस्थामा 190 देश कार्यरत रहेकोले अन्तर्राष्ट्रिय क्षेत्रमा बढी क्षमता देखाउने अवसर पाउने समेत बताए।
इन्टरनली हामीले साथीहरूलाई चाहिँ अब यसरी जाउँ, किनभने नेपाल देश त्यसै त यस्तो भइराखेको छ, मिलेर जाउँ, किनभने छर्लङ्ग अब तपाईँको थाहा हुँदा हुँदै पनि आफ्नो व्यक्तिगत स्वार्थले र या व्यक्तिगत फाइदाले एउटा देशको युवालाई, एउटा खेलकुद क्षेत्रलाई र तपाईँको यो कुनै पनि बिजनेस होइन, यो कुनै पनि पोलिटिकल क्षेत्र होइन, एउटा स्पोर्ट हो, जसले पनि लिन सक्छ एउटा भनेर हामीले इन्टरनल चाहिँ गरेको। तर अब तपाईँको त्यही हो, आफूले खाइ पाइ आएको, आफूले चलाइराखेको आएको कुरोलाई तपाईँको अब नराम्रो भनेर चाहिँ उहाँहरूले स्वीकार्नुहुन्न होइन। त्यसको लागि अब हामी आफ्नै फ्रिडमले चाहिँ अब जुन IFBBको नियम अन्तर्गत हामी अगाडि बढिराखेका छौँ र उहाँहरू अब त्यसरी ओपनली आउनुभयो र अब IFBB हिजो हाम्रो नेपालमा IFBB थियो, आज IFBB नै हुनुपर्छ भन्ने अब त्यसरी भयो भने हामी त अब एकदमै welcome छ उहाँहरूलाई।
फुटबल, क्रिकेट लगायतको खेलमा विवादकै कारण सोचे जस्तो सफलता हात पार्न नसकेको यथार्थ हाल सबै सामु छर्लङ्ग छ। यो विवादको मार बडी बिल्डिङको प्रतिभाहरूले खेप्नुपर्ने निश्चित छ। त्यसैले व्यक्तिगत स्वार्थ र राजनीतिभन्दा माथि उठेर खेलको मर्म र भावना अनुसार अगाडि बढ्दा बडी बिल्डिङमा नेपालको भविष्य राम्रो होला कि? क्यामेरा पर्सन विपिन श्रीवास्तवको साथमा ABC reporter Lok Gurung, Kathmandu.